जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी जेनजी आन्दोलनको एक महिना के के भयो उपलब्धि, जेनजी पुस्ताको सपना छ देश बन्नुपर्छ, विकास हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ र जेनजी पुस्ताको आन्दोलनमा दमन गर्नेलाई तत्काल समात्नुपर्छ। तर अहिलेसम्म ती मागहरू पुरा भएन। केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो अनि देशमा सुशासन आज कसरी अगाडि बढिराखेको छ त? जेनजी पुस्ताको चाहना अनुसार देशमा के काम भइराखेको छ? आज हाम्रो बीचमा आन्दोलनमा सहभागी पुस्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ चारजना। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँहरू आन्दोलनमा जानुभयो, एक महिना भयो, नयाँ सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, तपाईँ खुसी हुनुहुन्छ?
हजुर, अब सुरु सुरुमा चाहिँ अब नेपाल आमा रोएको बेलामा आमा पाइयो भनेर हामीलाई एउटा जुन आश थियो, जुन घाइते र मृतक परिवारहरूले एउटा आश दिनुभएको थियो आमाले चाहिँ देश बनाउनुहुन्छ कि भनेर, अब अझै पनि ती घाइतेहरूले आफ्नो न्याय पाएको छैनन्। अब ती पीडित परिवार जुन शहीद परिवार हुनुहुन्छ उहाँहरूले पनि अब जुन उहाँहरूलाई दिने भनेर छुट्याइएको थियो बजेट, त्यो पनि उहाँहरूले अहिलेसम्म पाउनु भएको छैन र उहाँको जुन भोइसहरू छ त्यो सम्बन्धित निकायसम्म पुगेको छैन। अब म खुसी भन्दा पनि अहिले हाम्रो पीडित पक्षहरू खुसी हुनुहुन्न क्या।
होइन, पीडित पक्षहरूको पीडा छ, होइन, घाइतेहरूको पीडा छ, शहीद परिवारको पीडा छ।
पीडा, हजुर
उनीहरू सरकारले जति काम गर्नुपर्छ त्यति काम गरेन भनिराखेका छन्, गुनासोहरू धेरै छ क्या।
हजुर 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 हजुर।
तपाईँहरूको पनि एजेन्डा छ नि त, होइन? भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन चाहियो, विधिको शासन चाहियो, पारदर्शिता चाहियो, इमान्दारिता चाहियो, होइन, जनताको चाहना चुनाव हुनु पर्यो, होइन? यी सबै काम सरकारले गर्न सक्ला?
अब सरकारबाट यत्रो आश, हाम्रो माग भनेको पहिलो भनेको जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भनेर जुन हामीले माग लिएर आएको छौँ र अब सुशीला कार्कीज्यू हाम्रो प्रधानमन्त्रीज्यू अहिले त्यो मागलाई उहाँबाट त्यो मागबाट उहाँ पन्छिराख्नु भएको छ क्या, पछाडि सकिँदैन भनिराख्नु भएको छ यो मागलाई। अब किन नसकिने? जो हजुरले
उहाँले चुनावपछि मात्रै गर्न सकिन्छ, अहिले गर्न सकिँदैन, संविधान संशोधन गर्न सकिँदैन, त्यसैले गर्दा चुनावमा जाउँ।
हजुर
जेनजी पुस्ताले उहाँले आग्रह गर्नुभयो दल खोलौँ।
अनि यसमा त अन्तरिम संविधान जारी गरेर पनि सकिन्थ्यो नि त। पहिला पनि हाम्रो कति 2060 63 64 सालमा हाम्रो गिरिजा प्रसाद कोइरालाज्यूले त्यति बेला पनि अन्तरिम संविधान जारी गर्नुभएको थियो भने अहिले चाहिँ सुशीला कार्कीले चाहिँ किन सक्नु भएन? त्यो प्रश्न हो उहाँलाई हाम्रो। त्यति बेला भएको थियो भने त्यति विषम परिस्थितिमा अहिले किन भएन त त्यो चिज? त्यो प्रश्न गर्न चाहन्छौँ हामी उहाँहरूलाई। अब हाम्रो मागहरू सबै टिपेको छौँ, उहाँसँग हामी फेरि भेट्नेछौँ, अब चाँडै नै यो मागहरू लिएर हामी जान्छौँ उहाँ।
तपाईँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ।
हजुर।
अब तपाईँ घाइते भएको पनि एक महिना भयो, आज आन्दोलनमा जानुभयो, गोली प्रहार भयो, धेरै मान्छेहरूको मृत्यु भयो, शहीद भइसके, घाइतेहरू पनि कतिपय अझै पनि अस्पतालमा छटपटाइरहेका छन्, समस्या छ।
हजुर, भयो, भइसक्यो। छ छ छ समस्या छ।
एकजना घाइतेको नाताले तपाईँ आजको दिनलाई कसरी सम्झनुहुन्छ, एक महिना अघिको आजको दिनलाई?
त्यो दिन हेर्दा त अहिले मलाई लाग्छ कि मन नै रुइरहेको छ क्या, त्यस्तो लाग्छ। किनकि त्यो दिन घाइतेहरू र के भन्छ मृत्यु परिवार र शहीद वीर शहीदहरू मलाई एकदम त्यो दिनको हेर्दा त एकदम आत्मै नै रोइरहेको छ, मैले बोल्नै सकेको छैन त्यस्तो लाग्छ कि। म आफै पनि घाइते भएको थिएँ त्यो दिन होइन। अनि त्यो दिन हस्पिटलमा जाँदा जुन घाइते परिवारको र मृत्यु परिवारको र घाइतेहरू नै अझै सपना पुरा भएको छैनन्, अझै हामी लड्ने बाँकी नै छन् त्यस्तो लाग्छ।
अब तपाईँ एकजना घाइते होइन, तपाईँमा पीडा पनि छ, आत्मबल पनि छ नि त होइन? म केही गर्छु भन्ने त छ नि त, गर्न पनि पर्छ फेरि, तपाईँहरू अगाडि पनि बढ्नुपर्छ, किनभने देश बनाउनु छ।
छ, अझै छ, पर्छ, बढ्नुपर्छन्, बनाउनु पर्छन्, अझै बाँकी छन्। किनकि अब मलाई लाग्छ कि हाम्रो सरकार जुन हाम्रै जेनजीको सरकार हो, तर लागेको छैन, अझै हामीलाई सरकारले अझै हामी माथि अलि दमन शोषण गरिरहेका छन् जस्तो लाग्छ। किनकि हत्याकारी सरकार योभन्दा पहिलाको केपी ओली जुन मन्त्रीमण्डलहरू थियो नि, अनि अहिले खुल्ला आम घुमिरहेछन्। मान्नु एक महिना भइसकेको छन्, 23 गते, आज पनि 23 गते, तर उनीहरू एकजना पनि त्यो भित्र गएको छैन। किन? म यो प्रधानमन्त्रीलाई यहीँबाट म तपाईँ माथि पनि जनाउन चाहन्छु कि होइन, अहिलेसम्म किन त्यस्तो भयो? यदि हामी केही अपराध गर्दा ठाउँको ठाउँ त्यही दिन एक घन्टा नलाग्दा हामी जेलभित्र जान्थ्यो होला त सायद, तर एक महिना भइसक्यो। एक महिना भनेको not joke, धेरै टाइम हो। अब हाम्रो मान्नु न एक महिना दुई महिना भइसकेपछि मान्छे सब बिर्सिन्छन् होला सायद, तर हाम्रो यो जुन मनको यो मनभित्र जुन घाउ भइरहेछ नि, यो हाम्रो मनभित्र घाउको पीडामाथि खेलिरहेछ प्रधानमन्त्रीज्यूले अथवा गृहमन्त्रीज्यूले। म त भन्न चाहन्छु कि भोलिको दिनमा तुरन्तै केपी ओली वा के भन्छ यो गृहमन्त्री त्यति बेलाको रमेश लेखकज्यू, अनि त्यसपछि मन्त्रीमण्डलको अनि सिडिओ आइपिजिओ के के कुन कुन हो यहाँसम्म के के भन्छ यो गोली चलाउने पुलिसहरू, सिपाहीहरू होइन, हवलदारहरू तुरन्त भोलिको दिनमादेखि सुरु गरिहालौँ र छानबिन गरिहालौँ। किनकि हाम्रो आमाको नेपाल आमाको त्यो दिन
छानबिन गर्नको लागि गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनेको छ होइन,
कहिलेसम्म भन्छन् भन्नु न, एक महिना भइसक्यो।
छिटो हुनु पऱ्यो नि त, तत्काल हुनु पऱ्यो।
त्यो तत्काल एक महिना भनेको त्यो not a joke नि, एक महिना भन्नु धेरै हो नि त। उनीहरू हाँसिरहेछन्, घुमिरहेछन्, खुल्ला आम घुमिरहेछन्, अझै उनीहरू सङ्गठन बनाइरहेछन्। के हो यिनीहरूको परा? महेश बस्नेत खुल्ला चुनौती दिइरहेछ, जेनजीको ग्रुपहरूलाई जेनजीको विरोध गरिरहेछन्। तपाईँलाई पनि थाहा होला नि त्यो कुराहरू, थाहा छ कि छैन भन्नु न। अनि सरकारले के त्यति हेरेर बसिरहेको हो नि भन्नु न?
होइन, जेनजीका मागहरू सम्बोधन गर्न सरकार गम्भीर भएको छैन अझै पनि।
छैनन्, अझै भएको छैनन्। जस्तै अब भन्नु न, हाम्रो अब छानबिन आयोग बन्नु पर्यो। जस्तै अब उहाँहरूको के भन्छ योभन्दा पुरानो नेताहरू सबैको भ्रष्टाचारको फाइल अगाडि बढ्नु पर्यो होइन। अनि करप्सनहरू जति भएको छन् होइन, उनीहरूको शुद्धै सम्पत्तिको सबै शुद्धिकरण हुनु पर्यो सुरुदेखि। जुन मान्छे गाउँबाट चप्पल पड्काएर आउँदा यहाँ महल बनाएका छन्, सिंह दरबार बनाएका छन् आफ्नो आफ्नो घरमा, कहाँबाट आएको छन् त्यस्तो पैसाहरू?
म तपाईँलाई छ नि कतातिर लिएर जान चाहन्छु भन्दाखेरि 23 गते तपाईँ कहाँ घाइते हुनुभयो, तपाईँको परिचयसहित भनिदिनुहोस् न, तपाईँको बारेमा जनता जान्न चाहन्छ।
हजुर, मेरो नाम उदय प्रकाश, मेरो घर सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिका 2 बबरगञ्ज हो। म यहाँ घाइते बानेश्वरको 23 गतेको दिन बानेश्वरमा ठ्याक्कै संसद भवन अगाडि ठ्याक्कै गेटनिरै ठ्याक्कै त्यहीँनिर गोली लागेर घाइते भएको।
उपचार कहाँ भयो,
उपचार ट्रमा भयो, ट्रमा पछि डिस्चार्ज भएर उता वीर हस्पिटलमा सारेको।
अहिले कस्तो छ?
अहिले पहिलाभन्दा अलि राम्रो भएको छन् होइन, निको भएको छन्। अब भोलिको दिनमा अब कस्तो हुन्छ त्यो थाहा भएन, तर सरकारले पनि त्यो कुरा हेरिदिनु पर्यो। मेरो मात्र स्वार्थको लागि मात्रै भन्ने होइनन्, सरकारले जति पीडित र घाइतेहरू जुन छ नि सबलाई के भन्छ उपचार खर्चहरू निःशुल्क गर्नु पर्यो। निःशुल्क मान्छे त्यो त मान्छे जे छ जस्तै
निःशुल्क गर्नुपर्छ। म भन्छु बाँचुन्जेल मेरो त एउटा प्रस्ताव छ सरकारलाई, वर्तमान सरकारलाई, तपाईँहरूलाई अब सरकारले परिचय पत्र दिनु पर्यो र तपाईँहरूले बाँचुन्जेल निःशुल्क उपचार गर्न पाउनु पर्यो जुनसुकै अस्पतालमा पनि, एउटा मात्र सरकारी अस्पतालमा होइन, जुनसुकै अस्पतालमा
पर्यो सुन्न जुन प्राइभेट होस् सरकारी होस् नेपालभरिको जुनसुकै अस्पताल
होइन, नेपालभरिको जुनसुकै अस्पतालमा तपाईँले निःशुल्क उपचार गर्न पाउनु पर्यो।
पाउनु पर्यो। त्यो हामी मान्नु
त्यो सरकारले व्यवस्था गर्नुपर्छ। त्यो घाइतेहरूको मागलाई सम्बोधन गर्नु पर्यो। मैले त बारम्बार भने सुरुदेखि नै रिपोर्टर्स क्लब पत्रकार सम्मेलन गरेर
हो, हामी मात्र भन्नु न, हामी मात्रै केन्द्रको लागि मात्रै त्यो गरे होइन नि त। केन्द्रको लागि हामी मात्र, हामी स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म हामी लडे हो नि त होइन। हाम्रो गाउँ होस् प्रदेशमा होस् त यहाँ होस्
होइन, तपाईँ जुनसुकै जिल्ला होस् तपाईँले निःशुल्क उपचार पाउनु पर्यो
पाउनु पर्यो, एक्ज्याक्टली पाउनु पर्यो, एकदम पाउनु पर्यो।
देशभरि नै।
अनि त्यो के भन्छ, आज म ट्रमामा गएको थिएँ होइन, विभिन्न साथीभाइहरू त्यहाँ घाइते भएका छन्, कसैको हात चलेको छैन, कसैको हात काटेछन्, कसैको खुट्टा काटेछन्। बिचरा उनीहरू कसरी जीवन यापन गर्छन् भन्नु न, ठुलो पीडा छन्।
ठुलो पीडा छ।
कसै बिहे भइसक्यो, कसै सुन्न, कतिजना भएर होइन बिहे भएर के भन्छ अझ छोराछोरी पनि छ, छोराछोरी पनि छ, उनीहरू कसरी भविष्यको त्यो गर्छन् भन्नु न।
मैले त हेरेर आएको छु ट्रमा सेन्टरमा म सुरुदेखि नै।
उनीहरूको के भन्छ स्वास्थ्य हेर्नु पर्यो, शिक्षा हेर्नु पर्यो होइन, आफ्नो जीवनशैली सबै हेर्नु पर्यो कि परेन भन्नु न। त्यो सब कुरा हेरेर सरकारले त्यो गरिदिनु पर्यो।
तपाईँ युवा जेनजी आन्दोलनमा सहभागी हुनुभयो,
हजुर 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 हजुर, म भनेको मोरङको आधिकारिक मान्छे हो। मैले चाहिँ मोरङ जिल्ला सिडिएममा ज्ञापन पत्र बुझाएको, म सहित मेरो साथीभाइ रितेश कुमार,
मोरङ जिल्लाको आधिकारिक व्यक्ति तपाईँ।
म सहित मेरो साथी दाइ दाजुभाइहरू हुनुहुन्छ।
प्रवेश दालजी पनि यहाँ आएर बोलेर गइसक्नुभयो, जनता जान्न चाहन्छन् कार्यक्रम।
हजुर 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 हजुर, प्रवेश दाई पनि हामीसँगै हुनुहुन्थ्यो।
आज तपाईँ मोरङबाट काठमाडौँ आइरहँदाखेरि आन्दोलनका सपनाहरू पुरा भए?
हजुर हजुर हजुर, भन्नु न। आन्दोलनको सपना त पुरै भएको छैन नि। यहाँ त के भइरहेछ भने 84को चुनाव 82मा सार्ने मात्र भइरहेछ। यहाँ 76जनाले ज्यान गुमाएको 84को चुनाव 82मा सार्नु होइन नि त धमलाजी। त यो त देशले परिवर्तन खोजेको हो नि त, यो परिवर्तन त भएकै छैन नि। माग भन्दै हुन्छ सुशीला कार्कीले अन्तरिम संविधान बन्दैन, हामी सक्दैनौँ चुनावमा आउनु, यो त हुँदै होइन नि। उहाँले पनि हाम्रो संविधानको बलमा त उहाँ प्रधानमन्त्री हुनुभएको होइन। 76जनाको उसले गर्दाखेरि, आन्दोलनले गर्दाखेरि उहाँ आउनुभएको विषम परिस्थितिमा। तर उहाँले भनेको त्यो चाहिँ अभिव्यक्ति ठिक भयो, उहाँ पनि आन्दोलनको उतोमा टेकेर आउनुभएको। हामीलाई चाहिँ अब हाम्रो
जेनजी पुस्ताले उहाँलाई प्रधानमन्त्री बनायो नि त सुशीला कार्कीलाई।
हो, हाम्रो यो आन्दोलनले बनाएको, तर हाम्रो माग त पुरै भएको छैन। उहाँले त त्यो माग संविधान, त्यो संविधान चुनावको लागि होइन नि त, हाम्रो त भ्रष्टाचार विरुद्धको थियो, प्रत्यक्ष कार्यकारी छ। अनि यो अझै तपाईँ के भन्ने, यो अस्ति भएको 23 गतेको घटनालाई 3 महिने छानबिन, यो त सबैभन्दा छिटो हुनुपर्छ। 76जनाले ज्यान गुमाएको छन्, नेपाल आमाको छोराछोरीले ज्यान गुमाएका छन्, यसको त छिटोभन्दा छिटो छानबिन भएर दोषीलाई कडा कारबाही। अनि प्लस के पनि काठमाडौँ जिल्ला अब इटलीमा पनि गोली चलेको छ, हाम्रो झापाको दमकमा पनि गोली चलेको, सबलाई छानबिन हुनुपर्छ, सबको डिएसपी कमान्डरलाई पनि छानबिन हुनुपर्छ र जो दोषी छ उसलाई प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने म यहीँ मार्फत पनि भन्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्छ कि अरे संविधान अब आउनुहोस्, चुनावमा लडेर आउनुहोस् अनि संविधानबाट चेन्ज गर्नुहोस्। उहाँ थोरै संविधानबाट आउनुभएको हो र? देशले त परिवर्तनको लागि आन्दोलन गरेको थियो, उहाँले त्यसरी भन्ने अभिव्यक्ति होइन। उहाँले त 76जनाको रगतमा टेकेर प्रधानमन्त्री बन्नुभएको छ, उहाँले त्यसरी भन्नै पाउनुहुन्न। हाम्रो जेनजीको माग सम्बोधन हुनैपर्छ भने
तर जेनजी पुस्ता पनि त एक भएन नि त, तितर बितर भयो नि त।
कस्तो एक भएन, कस्तो एक भएन, कसरी एक भएको छैन? हजुरलाई कसरी एक भएको छैन भन्नु त? कसरी
तपाईँलाई विश्वास छ जेनजीहरू मिलेर जान्छ?
मिलिरहेछ नि त, मिलेको छैन, कसरी मिलेको छैन तपाईँ भन्नु नि त मलाई।
चलो
अहिले जेनजीको नेतृत्व कसले गरिराखेको छ?
कस्तो नेतृत्व? हामी टिम छ नि त, आधिकारिक देख्नु
को छ भन्दा
हाम्रो सबै
भएन पर्छ।
आधिकारिक टिममा को को छ?
हाम्रो प्रवेश दाई हुनुहुन्छ, मिराज दाई हुनुहुन्छ, हाम्रो पुरुषोत्तम यादव दाई हुनुहुन्छ, किशोरी दिदी हुनुहुन्छ, हाम्रो काशी भाइ छन्, धेरैजना, सब 13जना जो आन्दोलनको उतमै भएर हुनुभएको छ।
घाइते।
अनि जेम्स कार्की दाईहरू हुनुहुन्छ त?
सबै छन् होइन, सबै एक छन्।
हजुर हजुर हुनुहुन्छ, सबै एक छौँ नि हामी।
अनि जेनजी पुस्ताले अब के दल खोल्ने
सिबी यादव
अब यो त आवश्यकता अनुसार, अब हामीले त प्रत्यक्ष कार्यमा
सम्भावना के छ क्या?
होइन, देश होइन, नेपाल देशको जनताले के चाहिन्छ त्यो हामी जाने हो क्या, त्यो अनुसार हामी जाने हो।
सम्भावना भन्दा नि आवश्यकता आयो भने जे पनि हुनसक्छ। नेपाली जनताको माग अनुसार हामी जानेछौँ, यही हो हाम्रो। नेपाली जनताले के खोज्छन् त्यही अनुसार हामी जेनजी पुस्ता जानेछौँ।
यदि जनताले हाम्रो पार्टी अरू जनताले हामी चाहियो भने हामी उत्रिन रेडी छौँ होइन।
हामी नेपाली जनताले जे चाहन्छन् हामी त्यही गर्न तयार छौँ।
अब तपाईँ जेनजी पुस्ताको आन्दोलनलाई सहयोग पनि गर्नुभयो, सहभागी पनि बन्नुभयो।
हजुर हजुर,
जनताको चाहना अनुसार वर्तमान सरकारले काम गर्नुपर्छ, सबैको भनाइ छ, जेनजी पुस्ताको भनाइ छ।
त्यो त छ होइन, त्यो कुरा हुँदैछ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ सरकारको काम कारबाहीलाई लिएर?
यस्तो यसमा त कसरी सन्तुष्टि हुनसक्छ भनेको तपाईँ हेर्दै जानुहोस् न होइन।
एक महिनामा
हिजो जो घाइते हुनुभयो घाइते हुने नै भयो, हाम्रो त यसो वीर शहीदहरू त हुनु नै हुन्छ, तर वीर शहीदको घरमा उसलाई वीर शहीदको जो आमा हुनुहुन्छ बा हुनुहुन्छ गर्व गरेर भन्न सक्छ कि मेरो छोरा मरेर मेरो छोरी मरेर आज तैँले यो देशमा टेकेर बोल्न पाएको छ भन्ने गर्व छन्। घाइतेहरूले भन्न सक्छ, भन्नुहोस् त, घाइतेहरूले भन्न सक्छ कि मैले गोली खाएर यो देशमा सुधार आयो भनेर भन्न सक्छ? त्यो खालको सरकारले काम गरिरहेछ। हामी घाइते भएको त्यत्तिकै हो, मलाई गोली लागेन ठिक छ, म मेरो भाग्यले बाँच्यो, तर घाइतेले त त्यो भन्न पाएन नि त। ऊ त घाइते भइसक्यो, देशले के पायो त, हामीले के पायो त? खालि त्यही 84को चुनाव 82मा अन्तरिम सरकारको काम यही हो
फागुन 21 गते निर्वाचन हुने,
हुने। अब यो पनि हुन्छ हुँदैन थाहा छैन, हुने मात्र भनेको छ।
तपाईँलाई के लाग्छ यो सरकारले हामीमाथि अन्याय र अन्याय गरे जस्तो लाग्छ नि तपाईँलाई भन्नु त?
म त बारम्बार बोलिरहेको छु
तपाईँ यसो विचार गर्नु, अहिलेसम्म जति आन्दोलन भयो तपाईँले धेरै देख्नुभयो, हामीले त कुनै पनि देखेको छैन। सबै आन्दोलनमा के छ भने सब नेताहरू नेतृत्व गर्न मात्र भएछ। हाम्रो आन्दोलन नेतृत्व गर्न होइन, मलाई प्रधानमन्त्री कुनै जेनजीले पनि म प्रधानमन्त्री हुन्छु भनेर भनेको छैन। तपाईँलाई त्यो हेका रहोस्। हामीलाई भनेको परिवर्तन चाहिएको, हामीलाई परिवर्तन चाहिन्छ।
होइन, जेनजी पुस्तासँग सबैभन्दा बढी अन्तर्क्रिया मैले गरेको छु सुरुदेखि नै,
हजुर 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 हजुर
हजुर,
23 गतेदेखि नै म वार्तामा छु।
हो हजुर हजुर। हाम्रो आन्दोलन भन्दा हामीलाई प्रधानमन्त्री बन्नु छैन, हामीलाई देशमा सुशासन चाहियो, राजनीतिक स्थिर चाहियो, पारदर्शिता चाहियो।
र रोजगार चाहिन्छ, बेरोजगारलाई अन्त्य गरेर अनि रोजगार चाहिन्छ। हाम्रो अहिले मान्नु न गाउँ गाउँ टोल टोलबाट के भन्छ यो युवाहरू विदेश थारी मुलुकमा गएर, युरोप कन्ट्री गएर, अस्ट्रेलिया अमेरिका गएर तपाईँले हेर्नुभयो होला आफ्नो खुन र रगत र के पसिना बगाएका छन्, हो कि होइन? त्यो रगत पसिना बगाएको पैसा यहाँ पठाएर रेमिटान्स गरेर यहाँ मोज गरेका छन् यहाँहरू, होइन? यही नेपालको जनताको छोरा छोरी उता गयो नि त विदेश, त्यही पैसाको रेमिटान्स गरेर यो नेपाल नेताहरू उस नेताहरूको छोराछोरी मोज गरिरहेछन् रेमिटान्सको पैसाले। यो तपाईँको पनि त्यो कुराहरू सबै थाहा छँदैछन्।
अब तपाईँको भनाइमा जेनजी पुस्ताहरू सरकारमा जान तयार छन् होइन? आज शहीद परिवारले भनेको छ 4 जना मन्त्री बन्ने, उनीहरूले घोषणा पनि गरिसकेका छन्, नाम पनि पठाइसकेका छन्।
हजुर हजुर।
अब तपाईँहरूको चाहना के छ? अबको क्याबिनेटमा कतिजना जेनजी पुस्ता उपस्थित हुने सरकारमा?
अब हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले जेनजीको जति पनि घाइते र मृतक परिवार हुनुहुन्छ उहाँहरूलाई अगाडि बढाउने भन्ने छ। अब यहाँ चाहिँ कस्तो कुरा आइरहेछ भने हामी जतिजना जेनजीको जुन घाइते र मृतकहरूलाई अगाडि बढाइरहेछौँ, हामी पो पदको पछाडि कुदिरहेको जस्तो पनि बाहिरनिर कुराहरू निस्किरहेको छ क्या। हामी उहाँहरूको आवाजलाई चाहिँ अगाडि बढाउन गइरहेको हो क्या अहिले।
होइन, आवाजलाई अगाडि बढाउनु पर्यो, क्याबिनेटमा चाहियो नि तपाईँहरूको प्रतिनिधि,
हजुर हजुर,
चाहिन्छ
काम त गर्नु पर्यो नि तपाईँहरूले।
बरु हाम्रो खाली ठाउँमा पनि उहाँहरूलाई राखिदिनुहोस्, हामीलाई चाहिएको छैन। जति सिट छ घाइते र मृतक परिवारहरूलाई राखिदिनुहोस्, बाहिरका मान्छेलाई नराखिदिनुहोस् क्या त्यसमा।
जस्तै भनौँ न, जस्तै जेनजीहरूकोमा जस्तै हामी पीडित
घाइतेबाट 2 जना, शहीद परिवारबाट 2 जना राख्ने,
हजुर, अब अझै बढी खाली छ भने अझै घाइते र मृतकलाई नै दिनुहोस्, बाहिरको मान्छे छिराउनु भन्दा 4जना मात्रै किन, 8जना राखिदिनुहोस् त्यसको ठाउँमा, 8जना राखिदिनुहोस्, 4जना शहीद परिवार, 4जना घाइते परिवार, बाहिरको मान्छेलाई ठाउँ नदिनुहोस् क्या,
8 जना राखिदिनुहोस्, 4 जना शहीद परिवार, 4 जना घाइते। त्यो राम्रो कुरा है। के अरे घाइते र शहीद परिवारलाई क्याबिनेटमा लिएर जाउँ अहिले।
क्याबिनेटमा लिएर जानु पर्यो। पहिलो प्राथमिकता उहाँहरूलाई हो क्या।
किनकि जिरोबाट त्यो उहाँहरू के भन्छ यो भोग्यो हो नि त, पीडा भोग्यो हो नि त, उहाँ जाने बित्तिकै काम गर्छन् होइन, के छ कस्तो छ होइन, अनि त्यसपछि अब देश गतिमा लाग्छन् होइन, विकासको कसरी विकास गर्ने, के गर्दा हुन्छ राम्रो हुन्छ होइन। अनि मलाई के लाग्छ भनेदेखि यो प्रधानमन्त्रीज्यूले एकदम यो हाम्रो कुराहरू सुनिदिनु पर्यो, चाँडोभन्दा चाँडो यो हाम्रो कुरा अगाडि बढाइदिनु पर्यो।
होइन, वार्ता टोलीले पनि फेरि राष्ट्रपतिलाई गएर ज्ञापन पत्र पनि बुझाएको छ नि त फेरि।
हजुर हजुर।
यस्तो नि त, अब विज्ञापन पत्र त बुझायो, अब यो संवैधानिक छ छैनको कुरामै हामीले अल्झाइरहेछ। कोहीले भनिरहेछ प्रधानमन्त्री बाटामा जा, कोहीले भनिरहेछ प्रधानमन्त्रीले राष्ट्रपतिमा जा, हामीले गर्न मिल्दैन, यो भन्न मिल्दैन।
तर तपाईँले वार्ता गर्ने चाहिँ प्रधानमन्त्रीसँग हो।
हजुर, प्रधानमन्त्रीसँग त गर्ने होइन, भन्दा पहिला त त्यो पाउनु पऱ्यो नि त।
आन्दोलनले त वैधानिकता पाउनु पर्यो नि त ऋषिजी, आन्दोलनले त वैधानिकता पाउनु पर्यो नि त। हामी राष्ट्रपतिसँग जाने, त्यसपछि प्रधानमन्त्री, यो अन्तरिम सरकारको प्रमुख भनेको प्रधानमन्त्री हो, यो त हामीलाई मान्य छ।
एउटा कुरा भनौँ
तर राष्ट्रपति अहिले त संविधान जीवित छ नि त, संविधान त जीवित छ।
तर राष्ट्रपति भनेको सेरोमोनियल हो, राष्ट्रपतिले कुनै पनि निर्णय गर्न सक्दैन प्रधानमन्त्रीको सिफारिस बिना।
हजुर
होइन,
तर हाम्रो सरकारै असंवैधानिक भइसकेपछि राष्ट्रपतिले गर्ने कि नगर्ने?
एउटा कुरा के छ
अब गर्न मिल्दैन भन्ने चुप लगाएर बस्दिनु मात्र हो त। अब गर्नु त पऱ्यो नि त। अन्तरिम सरकार जारी त भइसक्यो, अब अन्तरिम संविधान पनि जारी त हुनु पऱ्यो नि त, परेन र? अब के भोलि अब जस्तै चुनावमा उठ्न नपाउने प्रक्रियाहरू छ, जस्तै 25 वर्ष कटेको हुनु पऱ्यो होइन, अब त्यो 25 वर्ष कटेको हुनु पऱ्यो, बाहिर मान्छेहरू हाम्रो बेसी छ, नयाँ सोच नयाँ पुस्ताहरू सब बाहिर नै छन्, यो कुरामा हामीले होइन भनेर भन्न सकिँदैन। तर नयाँ पुस्ताले
होइन, अब 21 वर्ष काटेको मान्छे चुनाव लड्न पाउनु पर्यो क्या,
पर्यो, हजुर
पर्यो पर्यो
मेरो प्रस्ताव।
हजुर पर्यो,
हो,
अबको निर्वाचन
त्यो पर्यो,
यो तपाईँको यो
जेनजीकै अब उमेरको।
जेनजीहरूलाई अगाडि बढाउनु
जेनजी,
हजुर
क्या,
हजुर
हजुर
हजुर हजुर।
पार्लियामेन्टमा अब जेनजीहरूको उपस्थिति हुनु पर्यो क्या।
हजुर
हुनु पर्यो, त्यो हुनु पर्यो।
हो हो करेक्ट
हाम्रो खाडीमा गएको दाजुभाइले भोट हाल्ने पाउनु पर्यो, जो पनि जति पनि वैदेशिक रोजगार या वैदेशिक पढ्नको जेसुकै गएको छ, देशको विकासको लागि उनीहरूले भोट हाल्ने व्यवस्था त गर्नु पर्यो नि त।
होइन, विश्वभर रहेका नेपालीहरू अब स्वदेश फर्काउन पर्छ।
हजुर पर्छ,
पाउनु पर्यो। यो त्यो हामी अभियान एउटा चलाउने हो क्या त्यो।
मैले त एउटा प्रस्ताव गरेको छु,
हजुर
हजुर हजुर हजुर हजुर
यसबारेमा तपाईँले पनि बहस गर्नुहोस्।
हजुर हो,
हजुर
घरिघरि विश्वभर रहेका नेपालीहरू 80-90 लाख छन्
हजुर
हजुर हजुर
र 5 लाख इमान्दार क्रिम क्षमता भएको एकदम अनुभवी पुस्तालाई नेपालमा ल्याउने,
होइन
देश बनाउनको लागि सहभागी गराउने।
हो,
त्यो ल्याएर पनि हामीले के गर्नु पर्यो, रोजगारको सिलसिला हामी त्यो गर्नु पर्यो क्या फेरि हामी।
बेरोजगार भएरै उनीहरू बाहिर गएको, बाहिरको देशमा।
अनि
अब हाम्रो देशमा रोजगारै छैन भन्छन् उनीहरूले। अब कतिजना विदेशबाट कस्तो पनि भन्नुहुन्छ नि उहाँहरू भने, अब हाम्रो देश नै यस्तो स्थितिमा गइसकेको छ, हामी नेपाल आएर के गर्ने हो त भन्नुहुन्छ
के
के हो
क्या।
गर्ने, त्यो
खोइ त रोजगारी, युवालाई नै रोजगारी छैन भने युवा जस्तै युवाभन्दा माथिका पुस्ताहरूलाई खोइ त के छ सर हाम्रो देशमा?
अब हेर्ने त तपाईँ अब अहिले नेपाल सरकार होइन, नेपाल देशै ग्रे लिस्टमा परिसक्यो होइन, भोलि गएर तपाईँको ब्ल्याक लिस्टमा पऱ्यो भने हामी त आइसोलेट हुने हो
भिसा रोकिसक्यो,
भिसा रोकिसक्यो
होइन, भिसा रोकिसक्यो,
कतिपय देशमा अहिले
अनि
देशमा रोकिसक्यो होइन, भोलि गएर हामी
समस्या छ नेपालीलाई जान। अस्ति अब आन्दोलनको बेलामा तपाईँलाई थाहा छ, मान्छेहरू जेलबाट निस्के
हो
हजुर हजुर हो,
हतियारसहित, पुलिसको हतियार खोसेका छन्,
हो हो
हजुर
ककास कहाँ छ थाहा छैन
हो
हजुर
भने देश त ठुलो सङ्कटमा छ नि त।
हजुर
हजुर
ठुलो सङ्कटमा छन्।
जस्तै अब उहाँहरू अब के भन्छ, योभन्दा पहिलाका सरकारहरू, केपी ओली सरकार अथवा शेरबहादुर देउवा सरकार अथवा प्रचण्डको सरकार, उहाँहरूले राम्रो काम गर्दै भने हामी यत्रो आन्दोलन गर्नै पर्ने जरुरी थिएन नि त। किन रगत बढाउनु पर्छ? किन हाम्रो के भन्छ शहीद हाम्रो हुन्थ्यो र भाइहरू बहिनी? यदि उहाँहरूले के भन्छ देश बनाउनु हुन्थ्यो भने हामी यो बाटोमा आउनु पर्थ्यो त, होइन?
यो आन्दोलन चाहिँ फेरि उहाँहरू सच्चिनको लागि होइन, उहाँहरू फेरिनको लागि हो नि। फेरि यति कुरा चाहिँ उहाँहरूलाई पनि हेक्का रहोस्, यहीँबाट म भन्न चाहन्छु, उहाँहरू सच्चिन होइन, उहाँहरू अब फेरिनुपर्छ। अब नयाँ युवा पुस्ता आउनुपर्छ, पढे लेखेको खतरा पनि छन् देशमा, हाम्रो देशमा धेरै विज्ञ विज्ञ मान्छे उहाँहरू आउनुपर्छ भन्ने हाम्रो धारणा हो। अब हाम्रो देशमा परिवर्तन चाहिएको छ। यहाँ धेरै नीतिगत भ्रष्टाचार, धेरै भ्रष्टाचारहरू भइरहेको छ। 47 पछिको अब वडाको जनप्रतिनिधि, वडा क्षेत्रदेखिको भ्रष्टाचार एउटा राम्रो निकायबाट, राम्रो एउटा आयोगबाट छानबिन गरेर गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। सबैको के अरे
अरे एउटा कुरा के भन्न चाहन्छु भनेदेखि अब म आफ्नो तपाईँको मिडियाबाट के भन्छ म के जान्न चाहन्छु भनेदेखि स्थानीयमा पनि जुन पार्टी छ नि त्यो खारिज हुनुपर्छ भन्नु किन? किनकि स्थानीय चुनाव
स्थानीय सरकार पनि खारेज हुनुपर्छ,
होइन होइन,
होइन, खारिज होइन, आउँदो
खारेज होइन,
स्थानीय सरकारमा पार्टीबाट लड्न पाएन,
चुनावमा आउँदो पार्टीबाट खारिज हुनुपर्छ। स्वतन्त्र
पार्टीको मान्छे उम्मेदवार बन्न नपाउने
स्वतन्त्र
स्वतन्त्रबाट उठिनु पर्यो। त्यो त स्थानीय सरकार हो नि त, त्यो भने त
स्वतन्त्रबाट उठ्नुपर्छ। हामीलाई त्यो पार्टी चाहिँदैन।
त्यहाँ भनेको व्यक्ति हेरिने चिज हो क्या, व्यक्ति
किन? व्यक्ति
अहिले केपी ओली
हेर्ने चिज हो।
हेर्ने हो, व्यक्ति विकास गर्ने
फर्केर आउनुको रिजन पनि ऊ पार्टी बचाउन आएको हो क्या, यहाँनिर देश बदल्न आएको होइन हो।
हाम्रो हो। हाम्रो
किनभने केपी ओलीमा एउटा मानवता र देशको लागि केही गर्छु भन्ने थियो भने 23 गतेको जुन आन्दोलन थियो त्यति बेला ती बच्चाहरूलाई गोली लागिरहेको थियो, ऊ उपर खुट्टी लाएर 24 गते किन पर्खेर बसेको त राजीनामा दिनमा? अनि 24 गते चाहिँ सिंहदरबार जस्ता चिजहरू जलिसकेपछि अब म यहाँबाट भाग्ने स्थिति आयो भनिसकेपछि मात्रै उहाँले राजीनामा दिनुभएको हो क्या। 23 गतेको त्यो घाइतेहरू मृतकहरू हुँदाखेरि पनि उहाँ त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उपर खुट्टी लाएर बस्नुभयो। अनि 24 गते देश ध्वस्त भइसकेपछि उहाँले राजीनामा दिएर अहिले फर्केर आएर उहाँलाई ज्यानको सुरक्षा छैन अरे। हामीले केपी ओलीको घर जलाउँछु भनिरहेछौँ रे, अहिले हाम्रो फुर्सदै छैन अहिले उसको पछि लागेर बस्ने।
उहाँ
हामी त उहाँ जस्तो घाइतेहरूलाई अगाडि बढाउन गऱ्यो। अब यो घाउ
हामीलाई देशमा परिवर्तन चाहिएको छ, उहाँ पछि पुगेर हामीलाई केही कामै छैन। अब हामीले देशमा परिवर्तन मात्र खोज्नेछौँ,
अनि
एउटा कुरो भन्छु, केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड उहाँ जतिकै नि पदको लोभी न संसारमा कोही छँदै छैनन्। पद यति पदको लोभी छ भनेदेखि म आजसम्म थाहा उहाँकै छोरा कोही के भन्छ घाइते अथवा शहीद हुन्थ्यो भने मर्थ्यो भनेदेखि तुरन्तै देश हलाउँथ्यो होला सायद। प्रचण्डजीको होइन छोरी के भन्छ यो भरतपुरमा चुनाव हार्दा तपाईँलाई थाहा छ कि छैन के कहानी गरेको थियो भनेदेखि? चुनाव हार्दा त त्यस्तो तहल्का मचायो भनेदेखि उहाँहरूको के भन्छ उहाँहरूको छोराछोरी हुन्थ्यो के हुन्थ्यो होला? हामीले कुनै यो आम नेपाली जनताको छोराको केही मतलबै छैनन्, के ज्यानको मायै छैनन्, के हामीले रगतमा त्यत्रो खेल्न पाइन्छ त राजनीति? अहिले पनि राजनीति खेल्न पाइन्छ। म अहिले नमस्कार भन्नेछु, गोर लाग्दैछु होइन कि अहिले सब खुट्टा समाएर भन्दैछु, तपाईँहरू स्टप गर्नु राजनीति।
होइन।
अब
अब युवा पुस्ता आउनु पऱ्यो होइन, देशको नेतृत्व युवाहरूले गर्नुपर्छ।
यी नगर्नुपर्छ।
सबै
अब बन्छन् देश,
शिक्षित युवा, शिक्षित युवा,
युवाहरूले अब एक पटक, शिक्षित युवाले अब एक
अब देश बन्छन्,
शिक्षित युवा, हजुर।
पटक देश हाँक्नुपर्छ।
देश बन्छ तब यो बुढापाका जति छ नि सबजना बस्नुपर्छन्। अब युवा चलाउँछन्, युवा हाँक्छन्। अब जसरी बालन शाहले काठमाडौँ महानगरपालिका हाँकेको थियो नि त्यस्तै अब युवा हाँक्छन् देश। त्यसपछि हेर्नु थाइल्यान्ड बन्छ, सिंगापुर बन्छन्, के मलाई केही चाहिँदैन, नेपाललाई स्वर्ग बनाएर देखाउँछु। यही 5 वर्षभित्रमा देखाउँछु म हाम्रो युवाहरू।
तपाईँ मन्त्री बन्यो भने के के काम गर्न सक्नुहुन्छ?
हजुर हजुर
तपाईँ मन्त्री बन्नुभयो भने अब के के गर्नुहुन्छ?
हजुर, मन्त्री त मलाई राजनीति गर्ने छैनन् होइन,
होइन, तर पनि त अब घाइतेको तर्फबाट तपाईँ मन्त्री बन्नुभयो।
होइन होइन, मलाई त राजनीति गर्नु छैनन् होइन, जे होस् मलाई देश बनाउनु छन् क्या। तर देश बनाउनको लागि नि एउटा खुट्टा के यो यहाँ पनि गोली खान तयार छु म, बुझ्नुभयो नि। यहाँ एउटा खुट्टा लाग्यो लाग्यो होइन, अर्को खुट्टामा टेकेर पनि म लड्न अझै पनि म जान चाहन्छु, म अझै पनि लड्ने पनि बाँकी छन्। म को आओस् न, को गुन्डा आउँछन्, महेश गुन्डा आउँछ कि केपी गुन्डाको टिम आउँछन् कि के अझ के भन्छ प्रचण्डको टिम आउँछ कि शेरबहादुरको टिम आउँछन्, सबलाई हामी लड्न लखेट्नलाई अझै पनि बल छ भित्रबाट। के घाइते छ तर यो मनको घाइते भएको छैनन्, अझै भित्रबाट नि अलिक ज्वाला र अझ के फटिरहेको छन् अझै मनभित्रबाट
तर जेनजी पुस्ताले छ नि अब साझा सङ्कल्प, दृष्टिकोण, विचार त ल्याउनै पर्छ।
ल्याउनु पर्छ नि, त्यो त हो।
तपाईँ रुमल लिनु भएन, अल्मलिनु भएन,
भएन।
भएनन्,
तपाईँहरूको बटम लाइन आउनु पऱ्यो क्या, अब के गर्ने, कसरी जाने।
हजुर हजुर हजुर
देशभरिका जेनजीहरू अन्यलमा छन् अहिले।
हजुर
छैन, अलग्गैमा छैनन् सबै जेनजेन भाइ साथीहरू सबै हामी एउटै ठाउँमा छौँ, ग्रुपमै छौँ, सबै के भन्छ हाम्रो कुराकानी हुन्छ, मिटिङ हुन्छ होइन, हामी सबै एकै छौँ, हामी एकजुट भएर हामी अगाडि बढ्यो हो अहिलेसम्म।
अब तपाईँ मोरङ जिल्लाबाट नेतृत्व गर्नुभयो होइन,
हजुर हजुर।
अब मलाई के बताउनुहोस् भन्दाखेरि जेनजी पुस्तामा नेतृत्व गर्न सक्ने नेता आजको दिनमा 28 वर्षभित्र कोही छ?
छन् नि, धेरै छन् नि, धेरै छन् नि।
छन्? पार्टी गठन गर्न सक्छन्?
पार्टी आवश्यकता पऱ्यो भने जानुपर्छ, आवश्यकता पऱ्यो भने जानुपर्छ।
पार्टी खोल्न सक्छन्?
अहिले चाहिँ हामी एजेन्डा हामीले माग गरेकोमा चाहिँ हामी उतो अडिग भएर रहनेछौँ। हामी सरकारलाई दबाब दिन्छौँ, हामीले हाम्रो मागहरू राख्छौँ। अब हामी अहिले नै त्यो आवश्यकता पऱ्यो भने जे पनि हुनसक्छ। नेपाली जनताको माग, अब जेनजी मात्र नभन्नु, अब नेपाली जनताको विषय हो नि त। नेपाली जनता, आम जनता, आम जनताको विषयमा आयो भने नेतृत्वले देश हाँक्न पनि तयार छ। अब यो देशले जे माग्छ हामी त्यही गर्न तयार छौँ, नेपाली आमाले जे माग्छन् त्यही गर्न तयार छौँ। हामी जेनजीहरू सब एक छौँ, हामी जेनजी एक छौँ भन्ने
एक छौँ, हामी एक छौँ।
तपाईँको भनाइमा जेनजी एक छ, समस्या छैन,
एकै छ नि सबजना जेनजी, छैन
छैन समस्या छ
नेतृत्वलाई त्यहाँ होडबाजी छैन, एजेन्डामा एकरूपता छ
छैन, त्यो भनेको हजुर, त्यही भएर त हामी त्यो एजेन्डा राष्ट्रपति कहाँ
छ।
होइन, कुनै पनि कुरा हुँदाखेरि अलिअलि सुरुमा त्यो मिडियाले बाहिर अब जेनजीहरू दुई आपसमा छुट्टिएका छन्, कोही यता लडिरहेछन्, कोही यता लडिरहेको
लिएर गए।
होइन?
छन् भन्ने हुन्छ।
एजेन्डामा तलमाथि छ कि छैन? खास गरी तपाईँहरू आज लोकतन्त्र चाहनुहुन्छ होइन?
यस्तो छ सबै अब जेन सुन्नु सुन्नु, यसमा
तपाईँहरू
हजुर हजुर,
कस्तो छ भने जेनजीको जुन हामी छौँ नि, हाम्रो कहिलेकाहीँ कुरा नमिल्ला, केही कुरामा वाद विवाद होला, कुनै पनि देश निर्माण गर्नु चाहिँ वाद विवाद आउँछ, तर माग के छ त? हामी सबैको माग एउटै होइन त, पीडित र घाइतेलाई अगाडि बढाउनु माग एउटै छ क्या हाम्रो। त्यही भएर अहिले हामी जेनजीहरू सबै एकजुट भएर अगाडि बढेको छौँ क्या। यो बाहिर यो सबै भ्रम मात्रै फैलिएको।
त्यो के भन्छ कि तराईको होस्, चाहे मधेसबाट होस् अथवा कि हिमालबाट होस्, चाहे पहाडबाट होस्, सबै जिन हामी एक भएर,
एक हौँ।
एक
हामी एकजुट भएर हामीले त्यो आन्दोलन लाग्यो हो।
हामी देश परिवर्तन गर्न अघि बढेको हौँ, हामी सबजना एकजुट छौँ, हामी सबजना एकजुट।
भ्रष्टाचार अब एउटा के भन्छु, भ्रष्टाचार मात्र के भन्छ केन्द्रीय मात्र भएको छैनन्, प्रदेशमा पनि भएको छन् र स्थानीय पनि भएको छन्। सब ठाउँमा गएर छानबिन हुनु पर्यो। सदस्य होस्, वार्ड अध्यक्ष होस् अथवा उपाध्यक्ष होस् र के भन्छ गाउँपालिका अध्यक्ष होस्, चाहे नगरपालिका अध्यक्ष होस्,
होइन? भ्रष्टाचार त हरेक ठाउँमा छ, गाउँ गाउँमा भ्रष्टाचार छ।
हरेक ठाउँमा छ। तर सबभन्दा बढी भनेको मध्य प्रदेशमा छन्। मध्य प्रदेशमा सबभन्दा भ्रष्टाचार छन्। उहाँहरू के गर्छन् भनेदेखि भाइचारा, भतिजाचारा, अरू आफन्तहरू हेर्छन्। त्यहाँ भनेको एउटा के भन्छ आम नागरिक, नाम आम के भन्छ जनता होइन, त्यो के भन्छ राजनीतिमा लागेको छैन भने उनीहरूको के भन्छ भैली नै छैनन् कि, एउटा मानवता नाता नै छैनन्। न उनीहरूको के भन्छन् उनीहरूको न कुनै माग आउँदा के भन्छ एउटा सामान्य केही सिफारिस लगेको भने त्यहाँ पैसा लिन्छन्, 500 रुपियाँ दिए, 1000 रुपियाँ दिए, बल्ल म सिग्नेचर गर्छु, यो गर्छु, त्यो गर्छु त्यस्तो भन्छन्, हेप्छन्।
तर जेनजी पुस्ताको आन्दोलनलाई जसले समर्थन गरे होइन, व्यापक रूपमा जनसमर्थन प्राप्त भयो नि त।
हजुर
देशमा परिवर्तनको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, पारदर्शिताको लागि हो नि त।
हजुर हजुर
व्यक्ति स्वार्थभन्दा माथि उठ्नुपर्छ, देशको लागि काम गर्नुपर्छ
हजुर हजुर।
देशको लागि काम गर्छन्। हाम्रो अब के एजेन्डा छ भनेदेखि हाम्रो अब के गाउँ गाउँ गएर पनि समिति र गठन बनिरहेछन्। अब स्थानीय पनि गएर टोल टोलमा, वार्ड वार्डमा हाम्रो अब जेनजीको पुस्ताहरूको, अब जेनजी पुस्ताहरू आफ्नै एउटा के भन्छ सङ्गठन बनाएर हामी अब गाउँबाटै विस्तार गर्ने।
होइन? गाउँ गाउँबाट उठ्नु पऱ्यो तपाईँहरू
अब उठ्नु पऱ्यो, अब उठ्नु पऱ्यो, अब भइरहेछन् सबै, अब युवा लागिसकेका छन् अब।
जेनजीको सोचलाई चाहिँ नेपाली आम जनताले चाहिँ सबैले समर्थन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। गाउँ गाउँबाट, टोल टोलबाट। अहिले त धेरै स्थिति छ, हामी जेनजीको जुन छ नि माग, एउटा सोच, एउटा भिजन, एउटा एजेन्डालाई चाहिँ नेपाली जनता सबैले आफ्नो ठाउँबाट साथ दिनुपर्छ भन्ने हाम्रो आशा हो। नेपाली जनताले साथ दिनुहुन्छ भन्ने हामी पुरा पूर्णत विश्वास छौँ। हामी जेनजी पुस्ता चाहिँ हामी सब माग, एजेन्डा, भिजनलाई लिएर अगाडि बढ्न एकदम तयार छौँ।
जे
तर हिजो अस्ति के देखेँ भनेदेखि स्थानीयमा जेनजीलाई खेती खेती टाकी टाकी हानिरहेछन्, कुटपिट गरिरहेछन्। यो तपाईँको यो कुरा थाहा छ कि छैन? हिजो र अस्ति यो बाराको गढीमाई नगरपालिकामा, नगरपालिका हो कि गाउँपालिका हो, त्यहाँ एउटा युवालाई कुटपिट गरिरहेछ त्यहाँको मेयरले। यो आवाज उठाउनु पर्यो, यस्तो हुनु भएन, खबरदार त्यसोलाई म भन्न चाहन्छु। यदि त्यस्तै भयो भनेदेखि नि हामी केन्द्रबाटदेखि गाउँबाट सब जेनजी आएर उहाँलाई ठेकान लगाउँछौँ।
अब यो हाम्रो जुन चाहिँ 23 गते त भइहाल्यो, 23 गते जेनजी मात्र थियो मानौँ, तर 24 गते जेनजी मात्र थिएन, सारा नेपाली थियो जसले परिवर्तन खोजेको थियो होइन। यो कुरामा हामी नै भन्न सक्दैन, सबको विचार र धारणा एउटै भएर मात्रै आएको हो हामी त्यहाँनिर। त्यो खण्ड हुँदै गर्दाखेरि अब सबको माग एउटै भइसकेपछि अब यो के अरे जेनजीलाई रोक्ने प्रयास भइरहेछ, गरिरहेको छ, भनिरहेछ कि कोही के कोही कस्तो।
बदनाम गर्न खोजिरहेछन् कि बदनाम खोज विभिन्न मिडियाको के भन्छ सोसियल मिडियाबाट जेनजी त टुक्रिहालेछन्, ग्रुप भइसकेका छन्, यस्तो भइसकेको छ, त्यस्तो भइसकेको, सब हावा गफ हो सब
हजुर,
होइन?
यिनीहरूको।
आज जेनजीका नेताहरू 4-5 जना मैदानमा हुनुहुन्छ होइन?
हजुर,
अब सुदन गुरुङ,
मिराज ढुङ्गाना, के भन्छ प्रवेश
मिरा ढुङ्गाना, प्रवेश
प्रवेश दाहाल
दाहाल भाइ होइन, सुदन दाई, बब्लु गुप्ता, शिव यादव, सब हामी एकै हो, सब हामी एक
दाहाल, बब्लु गुप्ता, सबै
सब एकै हो।
हो। जस्तै हेर्नु न, हाम्रो औँलामा के भन्छ, हाम्रो हातमा 5वटा औँला हो नि त, हो कि होइन?
तर आफ्नो आफ्नो क्षेत्रमा लग्यो भने सिङ्गल सिङ्गल देखिन्छ, तर हामी केन्द्रमा आइसकेपछि सबै एकै हो कि, एउटा यो मुका हो क्या, यो स्ट्रङ हो, हामी सबै एकजुट हो क्या। हामी अब डराउनेवाला छैनन्। अब यिनीहरू बुढापाकासँग यो गुन्डाहरू छ, टोले गुन्डा र नानीको केटाहरू डराउनु छैन हामी। अब हामी जस्तो सुकै चुनौती र परिस्थिति हामी अब झेल्न एकदम परिपक्व भइसकेका छौँ हामी। अस्ति त तपाईँ हेर्नुभयो भने टेलर त अब त्यो अस्तिको जुन आन्दोलन थियो नि होइन, अस्तिको जुन 23 र 24 गते जुन थियो नि युवाहरूको, त्यो टेलर हो टेलर।
अहिले सङ्घीयताको बारेमा बहस छ,
अझै हाम्रो माग र पुरा हुँदैन भने नि के भन्छ यो प्रत्यक्ष कार्यकालको निर्वाचन भएन भने नि फिल्म हेर्न बाँकी नै छैन अझै सरकार।
यो स्थिति तपाईँलाई थाहा छ, अति गर्नु अत्याचार नगर्नु भन्छ नि। यो अत्याचार भएपछि यो अवस्था आएको, परिवर्तनमा आएको देशको जनताले होइन। यहाँ भन्नु छ यो हामी तपाईँले भर्खर भन्नु जेनजीको नेता चारजना, यो जेनजी एउटा सोच हो क्या हजुर। अब कसरी हेर्दै हुन्छ,
एउटा मुभमेन्ट हो,
एउटा मुभमेन्ट हो।
एउटा मुभमेन्ट हो क्या।
मैले त भनिसकेँ
मोमेन्ट
हजुर
तपाईँ कसरी हेर्दै हुन्छ भने म त यसो म हजुरलाई उतो गर्दैछु, जेनजीको सोचलाई चाहिँ उहाँहरूले हामीले अगाडि लिएर हिँड्नु भएको भनेर मात्र मान्नु न। उहाँलाई नेता होइन, उहाँहरू हामी सब एउटै हो। जेनजी किशोरी दिदी पनि जेनजी हो, दाई पनि जेनजी हो, दाई पनि जेनजी हो, म पनि जेनजी हो, सुदन दाई पनि, सुदन दाई उमेर समयले जेनजी नभए हाम्रो एक समयले बोक्नु भएको मिराज दाई जेनजी हो, पुरुषोत्तम दाई जेनजी हो, प्रवेश दाई। हाम्रो जेनजीको माग एजेन्डालाई दाईहरूले सम्बोधन गर्दैछौँ, हामी वार्ता टोलीले सम्बोधन गर्दैछौँ, हामी जेनजीको माग एजेन्डाहरूलाई हामी सम्बोधन गर्छौँ भनेर हिँडेको दाईहरू, उहाँले जेनजीको माग र एजेन्डालाई सम्बोधन गरेर हिँड्नुभएको हो क्या दाईहरू।
यसमा यस्तो पनि छ क्या, जेनजीले मात्रै देश सबै बनाउन सक्दैन। हामीले चाहिँ जुन जेनजीका घाइतेहरू हुन्छ उहाँहरूलाई अगाडि बढाउनु, जस्तै अब युवाहरू चाहियो, तपाईँहरू जस्तो मान्छे हामीलाई चाहियो। अब तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट गर्नु भने हामी जोडिन चाहन्छौँ तपाईँसँग, सबै मिलेर गरौँ क्या।
तर
नेपाली सबै नजोडी बन्दैन क्या देश।
तपाईँहरूले पनि एकदम मन सफा भएर त्यो जोड्नु पर्यो हामीसँग।
हो,
मन यो होइन कि मान्छे हेरेर हामी कुरा गर्छौँ भने त्यो होइनन्, फेरि होइनन्,
पदको लागि होइन, जेनजीलाई अगाडि बढाउन आउन चाहनुहुन्छ भने युवा बुढाका जति हुन्छ सबैलाई welcome छ जेनजीको ग्रुपमा।
होइन, पदको लागि त मलाई त जीवनमा पदै चाहिँदैन, म त धेरै पद त्याग्ने मान्छे हुँ।
यो जेनजीले नेतृत्व गरेको हो, तर यो सब आम
हजुर,
होइनन्, होइनन्।
जनताले सपोर्ट गरेर यो स्थिति आएको क्या, यो
म
होइन, पदको लागि मरिहत्ते नगर्ने मान्छे मध्ये
देशमा अन्तरिम सरकार आएको हो।
हजुर
एउटा म पर्छु
हो
हजुर
हजुर
जीवनमा।
हो, तपाईँले आफै पनि अब हामी जेनजीलाई सपोर्ट गर्छौँ निस्वार्थ भने हामी तपाईँलाई पनि welcome गर्छौँ नि।
होइन, तपाईँले जस्तै एउटा कुरो भन्नु न, तपाईँले हामीले सपोर्ट गर्यो भने नि मन्दिर जानै पर्दैन। तपाईँले हामीले सपोर्ट गर्ने बित्तिकै तपाईँ पुण्य गर्नुहुन्छ, तपाईँ मन्दिर जानु कुनै आवश्यकता छैन।
मलाई त जेनजी पुस्ताले मन्त्री बन्नुपर्छ भन्दा मैले अस्वीकार गरेँ मान्छे सार्वजनिक रूपमै।
त्यो त तपाईँको खासियत हो, त्यो तपाईँको त्यो जति प्रशंसा गर्छ त्यो कम हो। तपाईँले सक्दो हामीले सपोर्ट गर्नुहोस्, तपाईँको मिडियाहरू सबै हाम्रो टिमहरू तपाईँको टिमहरू हामी सपोर्ट गर्नुहोस्। यो जसरी भए पनि हाम्रो जिन्दगीको यो जुन परिवर्तन
देशलाई परिवर्तन गर्नुपर्छ।
जेनजीको पुस्ताको एजेन्डालाई सबैभन्दा बढी बहस कसले गर्यो?
हजुर हजुर, हजुरले गर्नु, हजुरलाई त फादर अफ जेनजी भन्दै रहेछन्, यसमा त हामी पनि खुसी नै छौँ, हजुरलाई फादर अफ जेनजी
खुसी नै छौँ। तर यो सिंहदरबार जलाउने, जो सर्वोच्च अदालत जलाउने होइन, काठमाडौँ अदालत जलाउने जो पनि छ नि,
फादर अफ जेनजी भनेर चिनिरहेछ अहिले सबैजनाले।
कस्तो अरे
घुसपेट भयो भन्ने भएको छ।
जस्तै अब तपाईँ
यो घुसपेट चाहिँ, यो घुसपेट कस्तो खालको घुसपेट भयो, के भयो हामीलाई थाहा छैन।
घुसपेट पनि कसरी हुन्छ भने
घुसपेट भयो सबलाई थाहा छ। यो घुसपेटलाई रोक्नु पर्यो, सरकारले रोक्नु पर्यो। विदेशी चलखेल भइरहेछ भन्ने कुरो सब ठाउँमा ब्यागब्यागी छ। यो विदेशी चलखेल त रोक्नु पर्यो नि त, रोक्नु परेन र? अब हामीले यस्तो पीडा हो कि जेनजी भनेको होइन, कि त हामीले देश सुधार्छौँ कि त बिगार्छौँ, यो दुइटामा एउटा हुन्छ। तर हामी देश सुधार्छै सुधार्छौँ। तर अब पनि
युवाहरूले देश बिगार्दैन, सुधार्छ।
सुधार
सुधार्छै सुधार्छ होइन, त्यो त हुन्छै हुन्छ।
युवाहरूप्रति जनताको आस्था विश्वास र भरोसा छ।
यो हामीलाई दोष पनि लागिएको हो क्या 23 र
अब लागेको कि
मोडल
24 गतेको आन्दोलनमा।
अब फेरि दल आयो भने
आइसक्यो हेर्नु न, स्मार्ट आइसक्यो होइन, एआई आइसक्यो। हामीलाई अब सक्दो हामी अब स्मार्ट बनाउने हो नि त डिजिटल, हामी डिजिटल नेपाल एउटा घोषित गर्ने हो, बुझ्नुभयो नि।
त्यो भने हामी यो अन्तिम पीडा
हामी टुरिज्म नेपाल एउटा टुरिज्मको एउटा कन्ट्री हो क्या होइन। हामी सक्दो वर्ल्ड वाइडको सबभन्दा टपमा लाउन सकिन्छ टुरिज्म, एउटा व्यापार गर्न सकिन्छ हाम्रो देशमा। के गर्नु तपाईँ भन्नुभयो इलेक्ट्रिसिटीमा हाइड्रो पावरमा कति लगानी सक्यो भने
जस्तो अहिले संविधानको बारेमा, यो संविधानलाई मानेर जान जेनजी पुस्ता तयार भएको
संविधानलाई, अब संविधान कसरी तपाईँले सोध्नुभयो, संविधानमा धेरै ब्ल्याक लुप होलहरू छ, त्यसलाई चाहिँ अब सच्याएर जानुपर्छ, अध्यादेश ल्याएर हुन्छ कि संशोधन गरेर हुन्छ कि त्यसरी जानुपर्छ भन्ने। उहाँले के भने त्यो संविधान संशोधन हुँदैन भन्दै गर्दाखेरि चाहिँ संविधानमा टेकेर तपाईँ प्रधानमन्त्री हुनुभएको मात्र भनेको, मैले संविधान मान्दिनँ पनि भन्न खोजेको होइन, तर संविधानलाई संशोधन चाहिँ गर्नुपर्छ भनेको हो क्या। हजुरले अब गलत कसरी भन्नुभयो, संविधानलाई संशोधन गर्नु,
होइन, तपाईँले यो संविधानलाई मानेर संशोधन गरेर जानुपर्छ भन्नुभयो नि।
हजुर
संविधानलाई संशोधन गरेर जानुपर्छ, मान्दै मान्दिनँ चाहिँ म
जानु
संविधानबाटै निकास गरौँ, तर संविधान संशोधन गरौँ।
गर्नु पर्यो,
संविधान संशोधन त चाहियो चाहियो नि,
चाहियो चाहियो
गर्नु पर्यो, गर्ने
नभए किन हामी आन्दोलन गर्नु, देशलाई किन परिवर्तन चाहियो? यहाँ धेरै उतो यहाँ अति अत्याचार नै भइसकेर मात्र हो क्या।
केही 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 बुन्दाहरू तलमाथि गर्नुपर्ने आवश्यकता छन्।
लोकतन्त्रको विकल्प लोकतन्त्र हो कि सुधारेको लोकतन्त्र?
सुधारिएको लोकतन्त्र हो। हजुर,
हजुर
सुधारेको लोकतन्त्रको परिभाषा तपाईँ गर्नु त राखे।
अब अहिले जुन छ नि यो भ्रष्टाचार, यो भ्रष्टाचारहरू नहोस्, अब देशमा आर्थिक समृद्धि होस्, स्थिर राजनीति होस्, पारदर्शिता होस्, सुशासन होस् देशमा, अब युवा विदेशी नपरोस्, युवाले रोजगारी पाओस्, नेपाली जनताहरू खुसी हुन्, देशको अब केही पनि अबको आउने राजनीतिमा नेपाली जनताले टिका टिप्पणी नगर्नु, गलत टिका टिप्पणी गर्नु नपरोस्, देशमा अब यहीँनिर हामीले केही गर्ने वातावरण बनोस्, यहीँनिर विद्यालय विश्वविद्यालयहरू सुध्रिनु परोस्, हामी बाहिर जानु नपरोस्, यहीँनिर क्वालिटी अनुसारको होस्।
युवाले रोजगारी पाओस्।
जस्तै यहाँ सरकारी स्कुल र प्राइभेट स्कुलमा कति फरक छ, त्यो चाहिँ हामीले होइन क्या, सबैले एउटै स्कुल पढ्ने खालको चाहिँ देशले गर्नु पर्यो। यस शिक्षामा त्यस्तै लगानी गर्नु पर्यो, स्वास्थ्यमा लगानी गर्नु पर्यो, त्यसमा हामीलाई सुधारिएको चाहियो भने।
आज म तपाईँलाई एउटा प्रस्ताव राख्छु है, यो प्रस्ताव तपाईँले बहसको विषय बनाउनु पर्छ।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर भन्नु न।
म अबबाट मेरो बहसको विषय भनेको स्वास्थ्य र शिक्षा निःशुल्क।
हो नि, यो हाम्रो
एक्ज्याक्ट
हजुर, तर स्वास्थ्य
यदि देशमा भ्रष्टाचार मुक्त गर्ने हो भने, सुशासन दिने हो भने हामीले स्वास्थ्य र शिक्षालाई निःशुल्क गरौँ।
छ हजुर
एउटा अभियान सुरु गरौँ,
र शिक्षा निःशुल्क गर्ने गरौँ होइन, हुन्छ नै त्यो।
त्यो
एउटा अभियान सुरु गरौँ।
हजुर,
मेरो त अभियान आगामी निर्वाचनमा यही हो, स्वास्थ्य र
हो हो शिक्षा
शिक्षा।
शिक्षा निःशुल्क गर।
निःशुल्क गर्नु।
यो गर्दै गर्दा फेरि होइन यो काम गरौँ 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 होइन, तर हजुर,
अनि मान्छेले भ्रष्टाचार गर्दैन क्या,
हजुर हजुर हो,
तर जो हजुर
किन छोराछोरी उपचार पाइरहेछ, पढ्न पाइरहेछ,
छोराछोरीले एउटै समान पढ्न पनि पाउँछन्, सबैले समान उपचार पनि पाउँछन्।
तर एउटा के भन्नु,
जस्तै भिन्नता त हुँदैन नि त, एउटै सबै
हुँदैन।
भिन्नता विवाद हुँदैन नि त।
विवाद ऊ कस्तो छ भने अहिले त के छ भने सरकारी स्कुल छ नि, इङ्ग्लिस नेपाली मिडियम भन्छ, एउटाको नहुने छोराछोरी त्यहाँ गइरहेछ नेपाली मिडियम, नेपाली टिचर र इङ्ग्लिस टिचरको स्यालेरी एउटै हुन्छ होइन? हेर्नु न तपाईँ, त्यहीँनिर त भिद छ, एउटै स्कुलमा भिन्नता छ क्या। हुनेको छोराछोरी इङ्ग्लिस मिडियममा पढ्न गइरहेछ, नहुनेको छोराछोरी नेपाली मिडियममा गइरहेछ, नेपाली मिडियममा त्यस्तै।
सरकारीकै तलब बढी हुन्छ नि,
तर तर
हजुर
सरकारी शिक्षाको तलब
तर एउटा तर
म त यो भन्छु, यो व्यवस्था
बढी हुन्छ, तर उच्च शिक्षा गुणस्तर छैन क्या सरकारी
सुन्न, तर एउटा
जस्तो अब एकजना
स्टुडेन्ट टिचर।
होइन न,
पिउन छ, नेता नसोचौँ, अफिसमा जारी गरिरहनु भएको छ उहाँले, अनि उहाँलाई छ नि अब महिनामा तलब आउला 30,000 आउला, छोराछोरी पढाउनु छ, उपचार गर्नु छ, अनि पैसा पुग्दैन, के गर्ने भन्दा भ्रष्टाचार गर्नु पर्यो।
हजुर।
हजुर
भ्रष्टाचार भने व्यापार गरेका छन्।
कमिसन खान्छन् क्या, होइन?
सुन्न ऋषि सर, गाउँको
हामीले निःशुल्क स्वास्थ्य र शिक्षा गर्ने बित्तिकै समस्या हुँदैन।
सुन्न,
समस्या हुँदैन।
सरकारी स्कुलमा सरकारी
आर्थिक रूपमा मान्छे सम्पन्न बनेपछि त उसले भ्रष्टाचार गर्दैन नि त,
सुन्न ऋषि सर, सरकारी स्कुलमा टिचरहरू नै सरहरू नै व्यापार गरेका छन्, बिजनेस गरेका छन्।
तपाईँ यसो विचार गर्नु।
स्कुलमा नपढाउने, ट्युसनमा गएर पढाउने गरेको छ कि छैनन्? है स्कुलमा के भन्छ, ए के पढेछ के गर्दैछ त्यसो भन्दैनन्। सरहरू आउँछन्, आफ्नो काम गर्छन्, पढाउँछन्, पढाएको जस्तो गर्छन्। अनि त्यसपछि त्यही विद्यार्थीले भन्छ, मेरो ट्युसनमा आइज, म मेरो क्वेसनमा आइज, अनि म त्यहाँमा त्यो गर्छु।
त्यो त कुरा छोडिदिउँ न, सरकारी स्कुलको ऊ टिचर हो होइन, सरकारी स्कुलको टिचर भएपछि उसको छोराछोरी कहाँ पढिरहेको छ?
है
प्राइभेट स्कुलमा। यो किन गर्नु पऱ्यो कि भने कि यदि उसलाई सरकारी जागिर चाहिन्छ भनेपछि उसको छोराछोरी पनि सरकारी स्कुलमा पढ्नु पऱ्यो नि त, परेन र?
प्राइभेट अनि
पढ्नै पर्छ।
स्वास्थ्य पनि त्यही गर्नु पऱ्यो कि तब त स्वास्थ्यमा सुधार आउँछ।
अनि
उसलाई ऊ खाइरहेछ सरकारी तलब, गइरहेछ प्राइभेटमा, के मतलब हो र?
प्राइभेटमा
उसलाई सरकारप्रति विश्वास नभए उसले सरकारी जागिर चाहिँ किन खाइरहेको के? यो कुरा त हामीले एकदम ध्यान दिनुपर्ने कुरा हो नि त।
अब घाइतेहरूको कसरी उपचार भइराखेको छ होइन, म पनि धेरै अस्पतालमा पुगेको छु,
हजुर
हजुर हजुर
तर मैले सरकारलाई सुरुकै दिन भनेको थिएँ, हाम्रा देशका नेताहरू विदेशमा गएर उपचार गरे, तर घाइतेहरूको यदि यहाँ राम्रोसँग उपचार हुन सकेन भने, अस्पतालमा राम्रो उपचार भइरहेको छ है, फेरि
हजुर
हजुर हो,
हजुर
अस्पतालमा यसमा डक्टरले राम्रो काम गर्नुभएको छ,
छ छ
हजुर हजुर हो।
घाइतेहरूप्रति एकदम उहाँले 24 घन्टा काम गरेर डक्टरहरूले राम्रो किसिमको तपाईँलाई केयर गर्नुभएको छ।
छ छ त्यो त हो।
त्यो कुरा हामीले स्वीकार्नुपर्छ है, मान्नुपर्छ।
मैले स्वीकार भयो, मैले त आँखाले देखेको हो त्यो कुरो।
हजुर, स्वीकार्नुपर्छ। तर मुकेश अवस्थानी भन्ने भाइ हुनुहुन्छ होइन?
तर म भनिरहेको छु है,
हजुर
हजुर हजुर
मेरो प्रस्ताव छ, यदि नेपालमा उपचार हुन सक्दैन भने विदेशमा लगेर भए पनि ती घाइतेहरूको उपचार गराउनुपर्छ।
गराउनु पर्छ नि, गराउनु पर्छ यो
गर्नुपर्छ। हजुर, यही सन्दर्भमा चाहिँ
सरकारले दुःख
यसको
म के भन्न चाहन्छु भने
दिएको सरकारले भरपाई त गर्नु पर्यो नि त्यसको त।
गर्नुपर्छ।
मेरो प्रस्ताव क्या,
मुकेश अवस्थानी भाइ हुनुहुन्छ
पर्छ पर्छ
हो हो हो
होइन,
हो।
हो
उहाँ भाइको चाहिँ
किनभने जसको भविष्य छ नि त,
उहाँहरूलाई फेरि दीर्घकालीन रूपसँग पनि हुनु पर्यो क्या उपचार।
हजुर
आज अस्पतालमा छटपटिराखेका छन् होइन, भन्नुहोस् त
म भन्दैछु क्या, छ छ छ छ छ।
हजुर
तपाईँको भनाइ के छ यसमा?
कस्तो भने एकजना हाम्रो यो त्यो गर्नुपर्छ, यसलाई हाम्रो घाइते लाई चाहिँ दीर्घकालीन सोच्नुपर्छ क्या सरकारले, दीर्घकालीन, अहिले होइन, यो उपचार सकेपछि होइन, दीर्घकालीन अब आउने जिन्दगीभर छ। अस्ति हामी ट्रमा जाँदा एउटा मुकेश अवस्थी हुँदो रहेछ, उहाँको खुट्टा आदि कटिएको छ।
हजुर,
धेरै समस्या छ है मुकेशको त, धेरै समस्या छ।
मुकेशको अवस्था धेरै समस्या हो
उहाँलाई बायोनिक लेग चाहिन्छ अरे। उसको उमेर भनेको 22 वर्ष, हाम्रो दाइ 22 वर्षको उमेर भनेपछि अब कति उमेर बाँकी छ, उहाँले त धेरै गर्न बाँकी छ, संसार देख्न बाँकी छ,
60 वर्ष बाँकी छ,
अनि
60 वर्ष बाँकी छ।
40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष बाँकी छ,
उहाँलाई त्यो खुट्टाको लागि सरकारले सहयोग गर्नुपर्छ। उहाँको अब जस्तै इन्जिनियरिङै पढ्दै हुनुहुन्थ्यो, उहाँलाई अब खुट्टाको लागि चाहिँ नेपाल सरकारले हेर्नुपर्छ होइन, सबै घाइतेको लागि दीर्घकालीन सोच्नुपर्छ, उहाँलाई जे जे चाहिएको छ
मलाई लाग्छ कि उहाँलाई नै के भन्छ एउटा छुट्टै कोटा मिलाएर उहाँ सरकारी त्यो दिनुपर्छन्,
हजुर, सुविधा दिनु
सुविधा दिनु पर्यो।
सुविधा दिनुपर्छन्।
पर्यो।
सुविधा दिनु
मलाई के भन्छ, म आफ्नो स्वार्थलाई भने होइन, उहाँलाई विशेष हेर्नुपर्छन्।
हजुर
हो कि कसो?
हो नि।
हो,
अनि जस्तै एउटा हाम्रो के भन्छन्, हाम्रो सर्लाहीकै एउटा भाइ छन् के भन्छ मुकेश महतो भन्ने होइन, गोली लाग्दा यहाँ पछाडि ब्याकबोनमा लागेको छन् होइन, यहाँ तल सबै प्यारालाइसिस भएको छन्, औँला पनि हलाएको छैन नि। त्यो बिचरा अब कसरी अब त्यो त अब बाँच्नु पऱ्यो, 80 वर्ष 70 वर्ष मान्छेको आयु हुन्छ, बाँच्नु पऱ्यो, कसरी आफ्नो जीवन यापन गर्छन् त्यो भन्नु न। अब कि सरकारले त्यो कुरा हेरिदिनु पऱ्यो कि त्यो हाम्रो लाग्छ एउटा कि कार्ड इन्सुरेन्स, लाइफ इन्सुरेन्स जुन हुन्छ नि, लाइफ इन्सुरेन्स बनाइदिनु पऱ्यो र के भन्छ उहाँहरूको लागि छुट्टै एउटा कोटा छुट्याइदिनु पऱ्यो। के छ तपाईँ?
अब तपाईँहरू निर्वाचनमा जान तयार हो?
हजुर, निर्वाचन
परे आएको खण्डमा त हामी जान तयार
जेनजी पुस्ता
होइन, निर्वाचन हामीलाई त्योभन्दा पहिला प्रत्यक्ष कालको निर्वाचन हामी हुनुपर्छन् होइन
छौँ। हुनु पर्यो।
जनताले छान्न पाउनु पर्यो क्या, नेताले होइन।
जनतामा। अनि त्यसपछि यो जम्मै भ्रष्टाचारलाई सबलाई थुनामा राख्नु पर्यो होइन। जुन यो के भन्छ यो हाम्रो शहीद परिवारहरूको प्रति गराएको छ नि, दमन शोधन गराएको छन्, के भन्छ भाइहरू मृत्यु भएको छन्, हामीले घाइते गोली चलाएका छन्, सबलाई छानबिन गरेर जेलभित्र हाल्नु पर्यो।
कस्तो हजुरले भन्नु फागुन 21मा चुनाव जानलाई तयारी हो? होइन नि, हामीले त माग र एजेन्डा राखेको छौँ, माग र एजेन्डा पुरा हुन्छ त्यसपछि अनि सोचौँला, आवश्यकता अनुसार चुनावमा जाउँला।
चुनावमा जानु।
सुरुमा त माग र एजेन्डा पुरा गर्नु पऱ्यो नि त।
माग र एजेन्डा पुरा हुनु पर्यो, त्यसपछि मात्रै निर्वाचन कुरा आयो।
अन्तरिम सरकारले माग जाने हो जेनजी पुस्ता, हाम्रो माग र एजेन्डा पुरा हुनुपर्छ। यहीँबाट मैले सुशीला कार्कीज्यूलाई
सबैजना माग पुरा गर्छु भनेर कुर्सीमा चाहिँ बसिदिनु भयो। अब पद पाइसकेपछि सबैजनाको ढोका बन्द भयो क्या हाम्रो त्यहाँनिर, ढोकै बन्द छ अहिले त्यहाँनिर।
तर एउटा सर, एउटा ऋषिजी एउटा कुरा भन्छु, यो प्रधानमन्त्रीको पद कस्तो हो? त्यहाँ मान्छे जाने बित्तिकै बौला हुन्छ कि के भन्छ, नसा लाग्छ नि के हो, हाम्रै मानेको जेन्डै सबै बिर्सिन्छ नि के हो। त्योभन्दा पहिला के के ठुल्ठुलो कुरा गर्छन् सबै, हामीलाई लाग्छ कि हाम्रो अब आइसक्यो होइन, हाम्रो दिन अब आइसक्यो, परिवर्तन हुन्छ, अब दिन अब भोलिको दिन भविष्य बनिसक्यो जस्तो लाग्छ।
हो
तर त्यहाँ पुग्ने बित्तिकै के हो, नसा लाग्छ कि मान्छेको त्यहाँ के अरू के भन्छ मानसिक टेन्सन के भन्छ के हो के हो।
घाइतेलाई भेट्ने समय त छैन उहाँहरूसँग। अहिले एउटा नेता आयो भने एकैछिनमा उहाँहरूको ढोका खुल्छ, घाइते 10 घन्टा कुरेर बस्नुपर्छ बाहिर आफ्नो माग लिएर। अनि कस्तो देश हो यो?
ऋषिजी
एउटा सङ्कल्प गरौँ आज हामी
हजुर
एउटा कुरा,
सबैले जाँदा जाँदै जेनजी पुस्ताको माग सम्बोधन होस्,
हजुर होस्,
हजुर
हजुर हाम्रो त त्यही हो,
देश
हम चाहन्छौँ
हाम्रो
बनोस् भ्रष्टाचार मुक्त नेपाल, नयाँ नेपाल, भ्रष्टाचार मुक्त नेपाल।
प्रश्न
जेनजी पुस्ताको नेतृत्वमा तपाईँहरू यो देशमा छ नि परिवर्तनको लागि सबै एक भएर जानुपर्छ।
हजुर।
हजुर सब एक बार म फेरि भन्न चाहेँ, यो अब यो सब नेपाली जनताले हेर्दै हुन्छ, यो प्राइम टेलिभिजनमा जनता जान्न चाहन्छ।
सबै
यो के भने अब जस्तै यो 82 84को चुनाव 82मा सार्नु होइन, हाम्रो यो काठमाडौँमा मात्र भएको पनि आन्दोलन होइन, यो देशभर भएको आन्दोलनले परिवर्तन आएको। आजको दिनमा विराटनगरमा पनि भयो, इटरीमा पनि भयो, दमकमा पनि भयो, काठमाडौँमा पनि भयो, सुदूरपश्चिममा पनि भयो, कर्णालीमा पनि भयो, गण्डकीमा पनि भयो, सबै ठाउँमा भयो।
सबै ठाउँमा
सबै ठाउँ भयो,
यो सबै नेपाली जनतालाई परिवर्तन चाहिएर यो दिन आएको हो। यसमा चाहिँ अब नेपाल सरकार, अन्तरिम सरकारले चाहिँ नेपाली आम जनता, जेनजी पुस्ता, सब जेनजी पुस्ताले नेतृत्व गरेको आम जनताको सहमतिमा भएको जनआन्दोलनको माग, एजेन्डा, भिजनहरूलाई चाहिँ सरकारले पुरा गर्नुपर्छ। हाम्रो माग भनेको चाहिँ यो हाम्रो जुन एजेन्डाहरू छ नि, चुनावमा जाने भन्दा पनि हाम्रो एजेन्डा माग सम्बोधन भएपछि चुनावमा जाने। हाम्रो पहिलो माग के थियो? प्रमुख कार्यकारी, भ्रष्टाचार, धेरै भ्रष्टाचार भयो, अब 47 पछिको सबैलाई छानबिन गरेर गर्नुपर्छ। अनि हाम्रो धेरै कुरा माग 8-9 वटा छ, त्यो त तपाईँहरूलाई थाहा पनि भइसक्यो होला।
प्रदेश संरचना खारेज हुनु पर्यो।
यो हामीलाई चाहिँ हामीले जुन जुन माग राखेको छौँ नि, त्यो सब आम जनताले पत्याएको माग हो, आम जनताले खोजेको, आम जनतालाई चाहिएको मागहरू हो। यो चाहिँ अन्तरिम सरकारले पुरा गर्नुपर्छ। अब सुशीला कार्की हाम्रो प्रधानमन्त्री सुशीला रामाले भन्दै हुनुहुन्छ अरे हामी संविधान विपरीत जान मिल्दैन। संविधान विपरीत त उहाँ संविधान विपरीत प्रधानमन्त्री हुनुभएको, हाम्रो आन्दोलनको बलमा टेकेर, हाम्रो 76 जनाको खुनमा टेकेर उहाँ प्रधानमन्त्री हुनु, 76 जनाको खुनमा टेकेर हामी
मान्छे मार्दै संविधान विपरीत छ। अनि घुँडाभन्दा तल भनेछ हाम्रो संविधानमा टाउकोमा हानेको छ, छातीमा गोली हानेको छ, अन्त संविधान मानेर हानेको हो त।
हो नि यहाँ
मान्छे मार्न संविधान विपरीत गएर उनीहरू मार्छन् भने अब हामी न्यायको लागि लडिरहेछौँ भने त्यहाँ संविधान कसरी आयो त उनीहरूको? हामी त न्यायको लागि लडिरहेको मान्छे हो नि त। आज नेपाल आमा रुइराख्दाखेरि पनि उहाँ आमाले खै के गर्नुभयो त? केही गर्नुहुन्छ? फेरि हामीले बनाएका होइन हो यसमा। उहाँ घाइते उहाँलाई सोध्नुहोस्, तपाईँलाई सोधियो त को प्रधानमन्त्री छान्छ भनेर? कोही आएर सोध्यो तपाईँलाई?
त्यो चाहिँ सोच छैन, सोधेन हो,
सोध्यो तपाईँलाई? भोलिपल्ट थाहा भएको हो कि होइन? अस्पतालमा पनि गएर सोधिएन क्या कसलाई प्रधानमन्त्री बनाउने हो भनेर, शहीद परिवारलाई सोधिएन।
सोधेन
भोलिपल्ट बिहान डिस्कर्ड जस्ता एपमा भोटिङ सिस्टमबाट बिहान एकैचोटि प्रधानमन्त्री भयो क्या।
प्रधान।
अनि यस्तो छ। अनि उहाँ घाइतेहरूको कहाँ गयो त माग?
उहाँ ल अब त
तपाईँले यसो सर, तपाईँले कति दिन पहिला थाहा भयो प्रधानमन्त्री सुशीलाजी बन्नुहुन्छ भन्ने थाहा थियो त तपाईँलाई? कति दिन पहिला तपाईँलाई थाहा भयो बेलुका?
24 गते बेलुका गाईगुई रूपमा समाचार बनाइयो,
हजुर, त्यति बेला।
सोद्धाखेरि कहाँबाट हुँदैछ त्यो थाहा थियो त?
उहाँ अब सुशीला कार्की प्रधानमन्त्री भइसक्नुभयो।
अनि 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 उहाँ के भन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भने तपाईँलाई के लाग्छ? हाम्रो मागहरू अब
पुरा गर्नुपर्छ भन्छ। अब प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँले तपाईँहरूको माग पुरा गर्नुपर्छ,
एउटा यो चाहिँ लाजमर्दो चिज हुन्छ क्या।
तपाईँले पनि त्यही आश गर्नुभएको थियो कि थिएन? तपाईँले पनि त्यही आश गर्नुभएको थियो। त्यो आश हामीले त्यो के भन्छ, हामी त्यो के भयो जुन हामी आश गरेको थियो हामी पायो।
गर्नुपर्छ, पुरा गर्नु।
न्याय पायो?
यहाँ त डाइरेक्टली
यहाँ चाहिँ लाजमर्दो चिज कस्तो छ भने ल केपी ओली त एउटा नेताको क्षेत्रबाट ऊ प्रधानमन्त्री भएको मान्छे हो। सुशीला कार्की को हो त? पहिला उहाँको के हो ब्याकग्राउन्ड? उहाँ प्रधान न्यायाधीश हो, न्याय क्षेत्रको मान्छे हो। र अहिले देशमा यस्तो अन्याय हुँदा उहाँले न्याय दिनु भएन भने त्यो सबैभन्दा लाजमर्दो कुरा हो क्या। उहाँले आफ्नो कुर्सी छोडेर घर फर्किए हुन्छ, घर गएर आफू आनन्दले रेस्ट गरे हुन्छ क्या। प्रधान न्यायाधीश जस्तो मान्छेले अब उहाँ घाइतेहरूको मागै पुरा नगर्ने हो भने हामीलाई त कानुन पढेको त लाजमर्दो भयो क्या यो देशमा। त्यही भएर
मलाई त के लाग्छ,
तपाईँ कानुनको विद्यार्थी?
हजुर।
मलाई के लाग्छ, मेरो आत्मा अझै रुइरहेका छन्। जुन हाम्रो के भन्छ यो गोली चलाउने आदेश दिने खुला आम घुमिरहेछन्, खुला आम बोलिरहेछन्, उनीलाई थुन्नु परेन, उनी कारबाही हुनु परेन।
यसबारे हामी फेरि पनि बहस गरौँला। यहाँहरू चारैजनालाई कार्यक्रममा आइदिनु भयो,
धन्यवाद,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै हजुरहरूले जेनजीको मागलाई, जेनजीको प्रतिनिधिहरूलाई सबै बोलाएर उहाँहरूको माग विषयलाई जनता समक्ष पुर्याइदिनु भएकोमा हजुरलाई म एकदम मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै
र मैले अब एक मिनट बोलिहालेँ। हाम्रो अन्तरिम सरकारको प्रधानमन्त्रीलाई चाहिँ के भन्न चाहन्छु भने यो हजुर त 76 जनाको रगतमा टेकेर प्रधानमन्त्री बन्नुभएको छ। यो हाम्रो जेनजीको मागहरूलाई चाहिँ हजुरले सम्बोधन गर्नै पर्छ। हजुर कसरी प्रधानमन्त्री बन्नु त्यो डिस्कस त्यो थाहा भएन, हजुर भइसक्नुभयो। अब 6 महिनाभित्र चाहिँ हाम्रो माग एजेन्डा, नेपाली जनताले चाहिएको देश चाहिएको माग एजेन्डाहरूले चाहिँ हजुरले पुरा गर्नुपर्छ क्या। अब हजुरले त्यो कुर्सीमा बसिसकेपछि हजुरले म सक्दिनँ भन्न चाहिँ पाउनुहुन्न। मैले यहीँ मार्फत हजुरलाई मैले भने, हजुरले चाहिँ हाम्रो माग जसरी पनि पुरा गर्नुपर्छ। हजुर आन्दोलनको जगमा टेकेर हुनुभएको, हामीले नेतृत्व चाहिएको थिएन, नभए हाम्रो कोही जेनजी गरेर नेतृत्व गर्थ्यो होला। हामीलाई के चाहिएको थियो? सुधारिएको नेपाल चाहिएको भएर मात्र यो आन्दोलन भएको हो। हजुरले चाहिँ अब हाम्रो जेनजीको माग एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्नै पर्छ।
Thanks, नमस्ते।
जनता जान्न चाहन्छन्।
स्पोन्सर्ड बाई
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.